नमस्कार, स्वागत छ सबिस किचनमा। आज हामी सुजीको केक कुकरमा बनाउँछौँ। बिना अन्डा बन्ने यो केक एकदमै सजिलोसँग फरक स्वादमा तयार हुनेछ। बच्चाहरूको टिफिनमा, खाजामा, नास्तामा पनि प्रयोग गर्न सकिने यो केक अत्यन्तै स्वास्थ्यवर्धक पनि हुन्छ। आउनुहोस् हामी सुजीको केक बनाउनतिर लागौँ। सुजीको केक बनाउन यहाँ मैले 1 कप सुजी लिएकी छु। यदि सुजी मसिनो भए पिस्नु पर्दैन र अलि मोटो सुजी भए यसलाई एकचोटि ग्राइन्डरमा पिसेर अलि मसिनो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यहाँ मैले सुजीसँगै आधा कप चिनीलाई पनि पिस्नको लागि राखेँ। चिनीको सट्टामा मिश्रीको धुलो, गुड पनि प्रयोग गर्न सकिन्छ र स्वादअनुसार चिनी बढी घटी पनि गर्न सकिन्छ। हेर्नुहोस् त, यहाँ पिसेर यतिको मैले मसिनो बनाइसकेँ। अब एउटा सफा बोल लिएर मिक्सरमा पिसेको सुजी र चिनीलाई राखेँ। यो यतिको मसिनो हुनुपर्छ। यहाँ मैले सुजीमा 1/4 कप कुनै पनि फ्लेभर नभएको तेल राखेँ। तेलको ठाउँमा बटर वा घिउ पनि राख्न सकिन्छ। साथीहरू, अब सुजी र तेललाई एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँ मैले आधा कप दुध पनि राखेँ। यी सबै चिजलाई एकचोटि राम्रोसँग मिक्स गरेर हामीले लगभग 20 मिनटको लागि छोपेर रेस्टको लागि छोडिदिनेछौँ। 20 मिनटपछि सुजी फुलेर ठिक्कको ब्याटर बन्नेछ। यता सुजीलाई फुल्न राखुन्जेल मैले हिट अन गरेर एउटा हेभी बेसको कुकरलाई हिट गर्न राखेँ। कुकरमा मैले पहिले पनि युज गरेर राखेको नुनलाई पनि राखेँ। नुनले हाम्रो हिट समान रूपले फैलिने गर्दछ। अनि एउटा स्ट्यान्ड राखेर प्रि हिट गर्नको लागि मैले 10 मिनटको लागि छोडिदिएँ लो हिटमा। यता कुकर प्रि हिट हुँदै गर्दा मैले केक बेक गर्ने टिनलाई प्रिपेयर गर्दैछु। यदि यस्तो टिन छैन भने कुनै पनि घरमा भएको स्टिलको भाँडो वा अरू कुनै भाँडो प्रयोग गर्न सक्नुहुनेछ। मैले यसमा थोरै तेल राखेर तेलले राम्रोसँग ग्रिज गरेर केक सजिलैसँग निस्कोस् भनेर एउटा बेकिङ पेपर पनि राखेर तेल ग्रिज गरेँ। यतिन्जेल हाम्रो 20 मिनट भइसकेको छ। हाम्रो सुजी फुलेर ठिक्कको ब्याटर बनेको छ। हेर्नुहोस् त, केकलाई अझ स्वादिलो र स्वास्थ्यकर बनाउन मैले यहाँ केही ड्राई फ्रुटका टुक्राहरू पनि मिसाएँ। यहाँ मैले मसिनो गरेर काटेर राखेको 1 चम्चा काजु, 1 चम्चा अलमोन्ड, 1 चम्चा फर्सीको बिया र साथसाथै 1 चम्चा पिस्ताका टुक्राहरू पनि राखेँ र अलिकति मैले डेकोरेसन गर्नको लागि बाँकी राखेकी छु। राम्रोसँग एकचोटि सबैलाई मिक्स गरेर आवश्यकता अनुसार अलिकति पानी राखेर मैले यहाँ ठिक्कको ब्याटर बनाएँ र एकचोटि राम्रोसँग सबै मिक्स गरेँ। त्यसपछि मैले फ्लेभरको लागि थोरै भेनिला एसेन्स पनि राखेँ। भेनिला एसेन्सको सट्टामा अलिकति सुकमेलको धुलो राख्न पनि सक्नुहुनेछ या केही नराख्दा पनि हुन्छ। हेर्नुहोस् त, राम्ररी भेनिला एसेन्सलाई मिक्स गरिसकेपछि अन्तिममा यहाँ मैले केक फुलाउन र नरम बनाउन 1 चम्चा बेकिङ पाउडर र 1/4 चम्चा बेकिङ सोडा पनि राखेँ। यसरी बेकिङ पाउडर र बेकिङ सोडा राखिसकेपछि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दा हामीले कट एन्ड फोल्डको तरिकाले स्लोली मिक्स गर्नुपर्छ, एकदम स्पिडले मिक्स गर्नु हुँदैन, नत्र केक हाम्रो फुल्दैन। यहाँ मैले कलरको लागि थोरै खाने कलर येल्लो फुड कलर राखेँ र राम्रोसँग मिक्स गरेँ। हेर्नुहोस् त, कस्तो राम्रो देखिएको छ हाम्रो ब्याटर। बेकिङ पाउडर र बेकिङ सोडा राखिसकेपछि यसलाई तुरन्तै हामीले बेक गर्नको लागि राख्नुपर्छ। यहाँ मैले अघि नै रेडी पारेर राखेको केक टिनमा ब्याटरलाई राखेँ। सबै ब्याटर राखिसकेपछि मैले अघि नै बाँकी राखेको ड्राई फ्रुटका टुक्राहरूले माथिबाट डेकोरेसन गर्नेछु। हेर्नुहोस् त, यसले केक स्वादिलो हुने, राम्रो पनि देखिने गर्दछ। यहाँ मैले काजु, फर्सीको बिया, अलमोन्ड र पिस्ताका टुक्राहरूले डेकोरेसन पनि गरेँ। हजुरहरूले चोको चिप्स, टुटी फ्रुटी, किसमिस अरू कुनै अन्य ड्राई फ्रुटहरूले पनि डेकोरेसन गर्न सक्नुहुनेछ। एकचोटि ट्याप ट्याप गरेर ब्याटरको लेभललाई मिलाउनु पर्ने हुन्छ। यहाँ मैले प्रिहिट गरेर राखेको कुकरमा केक टिनलाई राखेँ र 40 देखि 45 मिनटको लागि लो हिटमा बेक गर्नको लागि छोडिदिएँ र यसमा प्वाल छ भने बिर्कोको प्वाल पनि टाल्नुपर्ने हुन्छ। एटलिस्ट 20 मिनटको लागि हामीले बिर्कोलाई छुनु हुँदैन। हेर्नुहोस् त, 45 मिनट भइसकेको छ, केक हाम्रो बेक भइसकेको छ। यहाँ मैले एउटा बाक्लो पन्जाको सहायताले केकलाई कुकरबाट बाहिर निकालेर राखेँ।
हेर्नुस् त, अब केक पाक्यो कि पाकेन भनेर एउटा टुथपिकलाई केकमा राखेर हेर्दा टुथपिक क्लिन आयो भने हाम्रो केक पाकिसकेको छ भनेर बुझिन्छ। एउटा चक्कुको सहायताले कन्टेनरबाट मैले केकलाई बाहिर निकालेर एउटा प्लेटमा राखेँ। केक बेक हुने समय चाहिँ हाम्रो केकको साइज, कुकरको मोटाइमा पनि भर पर्ने गर्दछ। बेकिङ पेपर राखेको भएर केक हाम्रो सजिलैसँग निस्केको छ। हेर्नुस् त, केक हाम्रो रेडी भइसकेको छ। हेर्नुस् त, कस्तो राम्रो कलर निस्केको छ हाम्रो केकको। हाम्रो हेर्दै खाउँ खाउँ लाग्ने सुजीको केक रेडी भइसकेको छ। यो बनाउन एकदमै सजिलो छ। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ त? यदि भिडियो राम्रो लागे एकचोटि यो रेसिपी अवश्य पनि ट्राई गर्नुहोला। यो सजिलैसँग बन्ने गर्दछ। हेर्नुस् त, यहाँ मैले केक काटेर पनि हेरेँ, कस्तो राम्रोसँग हाम्रो स्पन्जी बनेको छ केक। हेर्नुस् त, यो एकदम राम्रोसँग फुलेको छ। केकको साइज चाहिँ हाम्रो केक बेक गर्ने भाँडो, हामीले कति सुजी लिएका छौँ त्यसमा पनि भर पर्ने गर्दछ। केही साना साना कुरा ध्यानमा राख्ने हो भने सुजीको केक एकदमै सजिलैसँग बन्छ। सुजीको केक बनाउँदा यसको ब्याटर धेरै पातलो वा धेरै बाक्लो पनि गर्नु हुँदैन। बेकिङ पाउडर नापेर राख्नुपर्ने हुन्छ, यो धेरै वा थोरै पनि हुनु हुँदैन। यो केकलाई 10-15 दिनसम्म रेफ्रिजरेटरमा राखेर पनि प्रयोग गर्न सकिन्छ। ल, हजुरहरूले पनि सुजीको केक बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। यदि रेसिपी मन परे लाइक, सेयर र कमेन्ट गरेर मेरो सानो प्रयासलाई साथ दिनुहुनेछ भनेर आशा गरेकी छु र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूको दिन शुभ बितोस्। बाई।